डियर सर म्यामहरू, तपाईहरु धेरैले एउटा क्वेसन सोधिराख्नु भएको छ म्यानेजरियल इकोनोमिक्सको न्युमेरिकल पार्ट अन्तर्गत च्याप्टर 2 मा यो इयरलाई कसरी घटाउने, कहिले चाहिँ एक्स घटाइरहेछ, कहिले वा के गरिरहेछ हैन, कुन फर्मुला लगाएर गर्ने भनेर धेरैजनाले सोधिराख्नु भएको छ। त्यो भएर यो कुरालाई मैले यसरी भने एउटा क्वेसन हेरेर क्वेसनबाटै गरौँला। जस्तो 2022 अप्रिल क्वेसन नम्बर 2 मा के छ भने यस्तो खालको इन्फर्मेसन छ। यो क्वेसन हजुरसँग पनि छ होला। Consider the following data for sales of biscuit produce in Nepal for 5 year भनेर 5 इयर्सको डेटा दिएको छ। अब 5 इयर्स हुँदा बित्तिकै अब यो क्वेसनको थोरै केही पार्ट म गरिदिन्छु अनि कसरी गर्ने भनेर म बुझाइदिन्छु। दुवै तरिकाबाट गर्दाखेरि के हुन्छ कुरा पनि म गर्छु। यो 2022 अप्रिल क्वेसन नम्बर 2 ल यो क्वेसन है त। अब यसमा यस्तो छ हेर्नु। अब यहाँनिर फर 5 इयर भन्यो 17 देखि 21 सम्म छ, n is equal to 5 भयो है यो क्वेसनको लागि। र एट फर्स्ट कुरा के बुझ्नुपर्छ भने तपाईले हेर्दाखेरि 17 देखि 21 सम्म रेगुलर छ कि छैन हेर्ने। 17 देखि 18 छ, 18 देखि 19 छ, 20 छ, 21 छ, 22, 23, अब जति छ हैन यतिबाट नै स्टार्टिङ हुनुपर्छ भन्ने छैन। 20x1, 20x2 हुनसक्छ, 2017बाट स्टार्टिङ हुन सक्यो, 2007बाट स्टार्टिङ हुन सक्यो, जतिबाट स्टार्टिङ होस् तर स्टार्टिङ चाहिँ कहाँबाट भएको छ र बिचमा केही छ कि छैन त्यो पनि हेर्नु पर्यो। मानौँ न 17 पछि सिधै 19 अनि 20, 21 अनि 24 छ कि कसो छ त्यो कुरा हेर्नु पर्यो है एट फर्स्टमा। अब यहाँनिर इयर छ यति अनि प्राइस छ something something and sales expenditure in million भनेर समथिङ समथिङ छ, त्यसपछि sales of biscuit in thousands भनेर समथिङ छ। अब फर्स्टमा सोधिरहेछ कि derive the trend line equation and forecast the sales of biscuits for 2022 भन्यो। 21 को लागि सेल्स अफ बिस्कुट त 670, अब 22 को लागि सेल्स अफ बिस्कुट सोध्यो। अब हामीले पहिला के बुझ्नुपर्छ भने हामीसँग एउटा रिग्रेसन इक्वेसन छ जुन y is equal to a plus bx। अब तपाईले स्ट्याटिस्टिकल मेथडमा पढिसक्नु भएको छ मल्टिपल रिग्रेसन इक्वेसन हैन, y is equal to हैन a plus b1 x1 plus b2 x2 भनेर यस्तो पढिसक्नु भएको छ। अब त्यतातिर अहिले जानुपर्ने एकदमै नर्मल रिग्रेसन इक्वेसन हो यो y is equal to a plus bx। अब हामीले जसरी हुन्छ यो क्वेसनबाट a र b calculation गर्ने अनि a र b छ भइसक्यो भने x मानौँ न अहिले 2022 को लागि सेल्स सोधिरहेछ भने 22 को लागि सेल्स सोध्यो, x चाहिँ अब जे सोधेको छ नि सेल्स सोधिरहेछ 22 को लागि हैन, 22 मा सेल्स कति हुन्छ भन्यो भने यो 22 भनेको x मान्ने अर्थात् इयर x लाई मान्ने र जे कुरा सोधेको छ रिक्वायर्ड कुरालाई y मान्ने। यसरी पहिला डिनोटेट गर्ने कुरा थाहा पाउनु पर्यो। अनि अब यहाँनिर ट्रेन्ड लाइन इक्वेसन गराउनु पर्यो। अब जस्तो फर्स्टमा के समस्या हुन्छ भने यदि चारवटा कुरा छ, चारवटा मध्ये कुन कुन लग्ने हैन, एउटा इस्यु त्यो पनि हो। अब ध्यान दिनु, फर्स्टमा के लग्नु पर्यो भने trend line equation and forecast the sales of biscuit for 2022 भनेर 22 को लागि बिस्कुट कति बिक्री हुन्छ भनेर सोधिरहेछ भने 22 एउटा इयर लग्नु पर्यो, अर्को चाहिँ सेल्स अफ बिस्कुट लग्नु पर्यो हैन। अहिले अरू लग्नु परेन, एउटा इयर एन्ड एउटा सेल्स अफ बिस्कुट लग्नु पर्यो। यो दुईटा मध्ये एक्स कसलाई मान्ने वाइ कसलाई मान्ने, मैले के भनिसकेँ यहाँनिर, जे कुरा रिक्वायर्ड हो त्यसलाई वाइ मान्ने, जे कुरा गिभन छ एक्स मान्ने। त्यसो भए इयरलाई एक्स मानौँ, 2022 को लागि गिभन हो, रिक्वायर्ड सेल्स हो। सो अब यहाँनिर लेख्नुहोस् तपाईँले हैन, assume y be the sales of biscuits and x be the years भनेर टक्क लेख्नुहोस्। त्यसपछि अब जनाउने कुरा ल मानौँ है, सेल्स अफ बिस्कुटलाई हामीले वाइ मान्यौँ हैन, मान्यौँ नि सेल्स अफ बिस्कुटलाई वाइ। अब कति कति छ त सेल्स अफ बिस्कुटलाई हेर्नु त, 30 छ एट फर्स्टमा, त्यसपछि 40 छ, त्यसपछि 52 छ, त्यसपछि 58 छ एन्ड 70 छ है। वाइ भयो। अब वाइ भइसक्यो। अब वाइ भयो भने समिसन वाइ निकाल्ने अब कति हुन्छ हैन। अनि एक्स केलाई मान्ने त, अब यहाँ समस्या यहाँनिर हो, एक्स केलाई चाहिँ मान्ने हैन, समस्या यहाँनिर हो। जस्तो एक्स छ नि, अब हेर्नु है 2017 छ, 2018 छ, 2019 छ, 2020 छ, 2021 छ है, यस्तो छ नि इयर। अब यहाँनिर 2017 नलेख्ने, मानौँ न 1बाट स्टार्ट गर्ने के 17 छ भने 1, ल 2017लाई 1 मान्यौँ भने हैन, 17लाई फर्स्ट मान्यौँ, 18 1 पछि त 17 पछि 18 आयो, 2 3 4 5 यसरी एक्स मान्ने। कुरा क्लियर? कुरा क्लियर हुनुहोस् है। अनि जब यो भइसक्यो भने यसपछि अब यहाँनिर कहिलेकाहीँ मानिदेऊ न फेरि यहाँनिर 20 नभएर 21 अनि 22 भएको हुनसक्थ्यो, बिचमा ग्याप हुनसक्थ्यो। जस्तो क्वेसनमा यस्तो हुनसक्थ्यो कि 2017 छ, ल यहाँनिर 16बाट स्टार्टिङ भयो, यस्तो खालको हुनसक्थ्यो कि 2016 अनि 2017 नभएर 18 अनि 2019 यसरी स्टार्टिङ हुन पनि सक्थ्यो। यस्तो बेला 16लाई 1 मान्ने, 18लाई 2 नमान्ने हैन, 1 17 हुन्थ्यो 2 त 18 त थर्ड हो, त्यही भएर यसलाई 1 अनि यसलाई 3 यसलाई 4 यसरी मान्ने के मान्ने कुरा है। अनि यो मानिसकेपछि त्यसपछि यहाँनिर समिसन एक्स निकाल्ने अनि एकपटक एक्स why निकाल्ने है, समिसन एक्स why निकाल्ने, एक्स why multiply गर्ने this x and y, x and y, अनि एकपटक एक्स स्क्वायर निकाल्ने र समिसन एक्स स्क्वायर निकाल्ने हैन। अब समिसन एक्स आयो, समिसन why आयो, समिसन एक्स why आयो, समिसन एक्स स्क्वायर आयो। अब हामीलाई चाहिने त यही हो, y is equal to a plus bx value राख्नुपर्ने हो, एउटा ए र एउटा बी। अब ए निकाल्नको लागि फर्मुला छ। ए निकाल्नको लागि के फर्मुला छ त? यो मेथड 1 है, मेथड 1 के छ त फर्मुला ए निकाल्नको लागि समिसन why upon an है minus b into summation x upon n, यो गरेर ए निकाल्न सकिन्छ। जहाँनिर बी निकाल्नको लागि के छ त फर्मुला भन्दाखेरि मैले अहिले यतातिर लेखेँ, यहाँ तलतिर देखिरहेको छैन। सो बी निकाल्नको लागि n summation xy minus summation x into summation y upon n summation x square minus summation x whole square यसरी गर्ने। अब एन भनेको यहाँनिर छँदैछ, एन भनेको 5 हो, अघि नै यहाँनिर फर्स्टमा हामीले कुरा गरिरहेछौँ एन is equal to 5 भनेर। अनि सबैको भ्यालु छ, यहाँनिर भ्यालु राखेर बी निकाल्ने, यहाँनिर भ्यालु राखेर ए निकाल्ने हैन, यहाँनिर भ्यालु राखेर ए निकाल्ने। जब ए र बी को भ्यालु आउँछ यो इक्वेसनमा राख्ने र यो एउटा इक्वेसन बन्यो। फर इक्जाम्पल अहिले कस्तो इक्वेसन बन्न सक्छ भने y is equal to a, अहिले यो क्वेसन सल्भ गर्दाखेरि ए कति आउला भन्दा ए चाहिँ 20.6 प्लस बी चाहिँ 9.8 यस्तो आउँछ है, अनि एक्सको एक्स छ है। अब हामीलाई के सोधिरहेछ त भन्दाखेरि 2022 को लागि सेल्स सोधिरहेको हो। अब 21 ध्यान दिनु है, यो कति हो 21 सम्म थियो, 20 इयरलाई एक्सले जनाएको हो कि इयरलाई एक्सले जनाएको 21 मा 5 थियो एक्स, 22 मा एक्स कति हुन्छ 6 हुन्छ। Clear? For 2022 x is equal to 6। Job x 6 हुन्छ त अरू सबै भ्यालु छ 20.6 प्लस 9.8 इन्टु 6 गर्दाखेरि अब आरएस कति हुन्छ, यति million sales of biscuit in units रहेछ के अरे, अब यति युनिट्स not RS, अब यति समथिङ युनिट्स, यति युनिट्स अब कति आउला, यति युनिट चाहिँ बिक्री रहेछ। कुरा क्लियर? अब यो एउटा मेथड हो। अब अर्को मेथड यसरी गर्ने कि अब अर्को कस्तो छ भने सेकेन्ड मेथड, सेकेन्ड मेथडमा अब हामीले इक्वेसन गराउने, जस्तो मैले तपाईँलाई भनिरहेको छु नि y is equal to a plus bx भन्ने यो नर्मल इक्वेसन हो। यसमा जसरी स्ट्याटिस्टिकल मेथडमा मैले भनिरहेको छु, एकपटक इन्टु समिसन गर्ने, एकपटक इन्टु समिसन एक्स गर्ने, एकपटक समिसनले मात्रै मल्टिप्लाई गर्दा summation y is equal to summation a भनेको एन ए हो प्लस बिएक्सलाई समिसनले मल्टिप्लाई गर्दा बी अगाडि आयो समिसन एक्स, ठिक छ। फेरि समिसन एक्सले मल्टिप्लाई गराउँ त summation xy is equal to a constant summation x plus b summation x into x गर्दा समिसन एक्स स्क्वायर। यो एउटा इक्वेसन छ, यो अर्को इक्वेसन छ। यो दुईवटा इक्वेसनमा सबै इन्फर्मेसन छ, यहाँनिर आइसकेको छ। सबै भ्यालु राखौँ, क्यालकुलेसन गरौँ, सल्भ गरौँ। ए आउँछ जति अगाडि आएको छ 20.6, बी आउँछ 9.8, यो राख्ने, सिमिलरली गर्ने, कुरा ठिक छ। अब यहाँनिर यसरी 1 2 3 4 5 राख्दा भयो। अब होइन म यसरी राख्दिनँ 1 2 3 4 5, म चाहिँ बिचबाट घटाएर राख्छु भन्नु पनि पाइयो कि होइन, घटाएर राख्छु भन्नु पनि पाइयो। ल घटाएर कसरी राख्ने म त्यो पनि बुझाउँछु है। यो यसमा यो भिडियो हेर्नुभयो भने क्लियर हुनुहुन्छ, ल ध्यान दिनु। अब तपाईँहरूलाई लागिराखेको होला ए यो कुरा हो, यो त हामीले खास भन्दै नभनेको, बुझ्दै नबुझेको कुरा थियो होइन, यस्तो त खास यो समस्याको कुरै होइन लागिराखेको पनि होला। अब मेन पार्टतिर जाउँ। अब यो त पछाडिको क्यालकुलेसनमा इक्वेसनबाट सल्भ गर्ने कि फर्मुलाबाट सल्भ गर्ने भन्ने कुरा थियो। अब फेरि मेन पार्ट जस्तो त वाइ भनेको जे छ मैले सबै सारेँ है यहाँनिर, फेरि यो मैले बुझाउन लागेन। वाइ भनेको छ 30, 40, 52, 58 एन्ड 70। एक्स भनेको इयर मानिरहेछौँ, ओके।
अब इयरमा कहिले घटाउने कहिले नघटाउने हैन, किन घटाउने भन्ने लागिरहेको थियो हैन। ल घटाउँ त, एक्सलाई यो इयरबाट घटाउने, इयरबाट एउटा कुनै घटाउँ, जुन घटाउँदा पनि हुन्छ। मानौँ न यहाँनिरबाट घटाउँदा अब बिचकोतिर घटाउने भन्ने हुन्छ के अरे, 2019 घटाउँ, 2019 घटाउँ। ल 17बाट 19 घटाउँदा नेगेटिभ 2 यहाँनिर त होइन। अनि अब अर्को 18बाट 19 घटाउँदा नेगेटिभ 1, 19बाट 19 0 1 2 यस्तो भयो। ओके, अब सिमिलरली एक्स वाइ निकाल्ने, एक्स स्क्वायर निकाल्ने हैन। यो सल्भ गर्दाखेरि समिसन वाइ भनेको त्यही आउँछ अघि जति आयो है, अनि समिसन एक्स भनेको 0 हुन्छ, अनि समिसन एक्स वाइ भनेको केही भ्यालु आउला, समिसन एक्स स्क्वायर भनेको केही भ्यालु आउला। अब यो क्यालकुलेसन गर्नुहोस् यो आनन्दले, अहिले मैले यति आयो भनेको मजा आउँदैन हैन। अनि यो आइसक्यो। अब प्रोसेस त यसपछिको सेम हो। अब यसपछि तपाईँले सल्भ गर्नु पर्यो, ए निकाल्नु पर्यो। ए निकाल्नको लागि के छ त, summation Y upon N minus B into summation X upon N formula है। अब यो फर्मुलामा राखेर क्यालकुलेसन गर्ने, फेरि बी चाहियो। बी निकाल्नको लागि N summation X Y minus summation X summation Y upon N summation X square minus summation एक्सको square, यो फर्मुला। अब यहाँनिर भ्यालु फरक आउन सक्छ, यहाँनिर बीको भ्यालु आउँछ 9.8 नै आउँछ, बट ए को भ्यालु 50 आउँछ। यो गर्नुहोस्, गरेपछि आउँछ है। यो फेरि यहाँनिर यो तपाईँले गर्ने हो, अब यो भिडियो हेरेर मात्रै सेटिस्फाई भएर बस्ने होइन, यो तपाईँले गर्नुहोस्, 50 एन्ड 9.8 आउँछ। त्यसपछि अब इक्वेसन, रिग्रेसन इक्वेसन बन्यो why is. अब यो ए र बी फेरि अघि मैले यहाँनिर भने चाहिँ इक्वेसन सल्भ गरेर गर्नु पनि सक्नुहुन्छ है, जसरी पनि गर्न सक्नुहुन्छ। अब y is equal to A भनेको 50 प्लस बी भनेको 9.8 एक्स बन्यो नि यो इक्वेसन। यो इक्वेसन बन्यो। यो इक्वेसन हामीलाई के चाहिएको छ त, 2022मा सेल्स कति हुन्छ चाहिएको छ। 2022मा जसरी एक्स भयो नि, एक्स भनेको कति हो, इयर माइनस 2019। अब अहिले फर 2022 कति हुने भयो त, for 2022 X is equal to year भनेको 2022 माइनस 2019, 2022 माइनस 19 गर्दा कति भयो, 3 भयो। ओके, अब 22 को लागि सेल्स भनेको वाई हो, Y is equal to 50 plus 9.8 into 3 गर्दाखेरि कति हुन्छ त, 79.4 युनिट हुन्छ। क्लियर? र अघि हामीले गऱ्यौँ नि यहाँनिर यो केरकार छ, रफ छ हैन, यो पनि आउँछ कति त भन्दाखेरि 79.4। ल मैले यहाँनिर देखाइदिइ पनि हालेँ तपाईँहरूले, फेरि यो हो कि होइन लाग्न सक्छ। 20.6 into 6 plus 9.8 into 6 थियो अघि, यो गर्दाखेरि 79.4 आएको थियो। क्लियर? र अहिले हेर्नु त अब यो यसरी गर्दाखेरि 50 प्लस 9.8 इन्टु 3 गर्दाखेरि कति भयो त, 79.4। क्लियर हैन? हो, यसरी चाहिँ हामीले कुरा गर्ने हो। अब यहाँनिर तपाईँले कुनबाट गर्ने के गर्ने भनेर चिन्ता मान्नु परेन, राम्रोसँग गर्ने हो। अब मेथड त चारवटा भयो, 1 2 3 4 चारवटा मेथड रहेछ हैन। अब जहाँनिर दुईवटै यसरी गर्छु भने पनि ओके छ, यसरी फर्मुलाबाट गर्छु भने पनि ओके छ, यसरी इक्वेसनबाट गर्छु भने पनि ओके छ, होइन यसरी फर्मुलाबाट गर्छु भने पनि ओके छ, यसरी इक्वेसनबाट गर्छु भने पनि ओके छ। तर बिगार्नु के भएन भने तपाईँले यो छ नि यहाँनिर अघि मैले भनिहालेँ नि 16 18 19 30 अनि 21 हुनसक्छ। अब 1 2 3 4 भनेर सर 1 2 3 4 नलेख्ने, के के छ टक्क ध्यान दिएर लेख्नु होला है त, यसो गर्नु होला। अब best wishes for your examination. अन्य केही छ त्यस्तो नबुझेको कुरा भने तपाईँले हाम्रो जुन युट्युब च्यानल छ नि A to Z online institute, यसमा तपाईँले म्यासेज गर्न पनि सक्नुहुन्छ। यो नामको फेसबुक पेज छ, यो पेजमा तपाईँले म्यासेज गर्नुभयो भने जति बेला पनि रेस्पोन्स हुन्छ, यसरी गर्नुहोला। अब तपाईँ यदि मसँग पढ्नुभएको पेड स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ ग्रुपमा हुनुहुन्छ त्यहीँ गर्दा भइहाल्यो। अब जसले बाहिरबाट हेर्दै हुनुहुन्छ यो पेजमा म्यासेज गर्नुभयो भने तपाईँले पनि रेस्पोन्स गर्छौँ हामी। यस्तो छ। अब सेकेन्ड सेमिस्टरको केही समयमा क्लास हुँदैछ। यदि सेकेन्ड सेमिस्टरको न्युमेरिकल सब्जेक्टहरूको एकदमै इफेक्टिभ क्लास हुन्छ, त्यो क्लासमा जोइन हुन चाहनुहुन्छ भने यही फेसबुक पेजमा तपाईँले म्यासेज गर्नुभयो भने हामी रेस्पोन्स गर्छौँ। कहिलेबाट क्लास हुँदैछ, के के छ अन्य इन्फर्मेसन त्यहीँ दिन्छौँ है त। ल अरू कुरा त्यस्तै हो। अब यो विषय छ नि, यो विषयको सबै न्युमेरिकल मिलाउनु होला र सबै एकदमै बेटर गर्नु होला है त। हस्, thanks for watching, bye.